12औं अङ्कमा स्वागत छ। आज हामी नेपालगञ्ज उपमहानगरपालिकाको वडा नम्बर 12 मा आइपुगेका छौँ। आउनुहोस् कार्यालयभित्र लागौँ। यो कार्यालय भर्खरै निर्माण भएको कार्यालय हो। यसअघि बनेका संरचनाहरू प्राय अपाङ्गता भएका व्यक्तिहरू मैत्री थिएनन्, तर वडा नम्बर 12 को कार्यालय यो भर्खरै निर्माण भएकोले यो बाटो नै अपाङ्गता भएका व्यक्तिहरू मैत्री बाटो बनेको छ। यो चाहिँ खुसीको कुरा हो। कमसेकम सरकारी कार्यालयहरू निर्माण हुँदाखेरि अपाङ्गता भएका व्यक्तिहरूलाई पनि ध्यानमा राखेर कार्यालयहरू निर्माण भइरहेका छन्। त्यसको एउटा उदाहरण चाहिँ वडा नम्बर 12 को कार्यालय पनि हो। दर्शकवृन्द, कार्यालय मात्रै नभएर सेवाग्राहीहरू अपाङ्गता भएका सेवाग्राहीहरू पनि कार्यालयमा आउने र उनीहरूले सेवा लिन पाउने, उनीहरूले कार्यालयको हरेक साधन प्रयोग गर्न पाउनुपर्ने भएकोले यो शौचालय पनि तपाईँ देख्न सक्नुहुन्छ। यो बाटो उनीहरूका लागि व्हिलचेयर या कुनै साधन प्रयोग गरेर शौचालयसम्म आउन पुग्ने गरी संरचना बनिरहेको छ। सायद यो खाली संरचना अपाङ्गता भएका व्यक्तिहरूकै लागि लक्षित गरेर राखिएको छ। यहाँ संरचनाहरू पनि बन्न बाँकी नै छ, तर यो देख्दाखेरि हामीलाई लाग्यो सायद उहाँहरूकै लागि यो तयारी भइरहेको छ। यति ठुलो संरचना बनिसकेपछि तपाईँ देख्न सक्नुहुन्छ यहाँ कार्यालयको प्राङ्गण पनि ठुलै छ, धेरै चिजहरू गर्न सकिने, यहाँ अरू संरचनाहरू पनि बनाउन सकिने देखिन्छ यो प्राङ्गण हेर्दाखेरि। तर हामीले दुःखको कुरो भन्नुपर्छ, नागरिक बडापत्र देख्न सकेनौँ। हरेक सरकारी कार्यालयमा अनिवार्य भनिएको नागरिक बडापत्र र नेपालगञ्ज उपमहानगरपालिकाले प्रतिबद्धता पनि गरेको छ नागरिक बडापत्रको कार्यान्वयन गरिनेछ भनेर। यति ठुलो संरचना बनिसक्दा पनि नागरिक बडापत्र छैन। हामी कतिपय वडा कार्यालयमा पुग्दाखेरि उहाँहरू हामीसँग रिसाउनु पनि भयो, झर्किनु पनि भयो, तर हामीले त्यो विषय हाम्रो मनले हाम्रो मनगणन्ती कुरा चाहिँ गरेका थिएनौँ। कानुनले भनेको कुरा र उहाँहरूले आफैले प्रतिबद्धता गर्नुभएको कुरा उहाँहरूलाई सोधेका थियौँ। उहाँहरू भन्ने गर्नुहुन्छ हाम्रो वडा कार्यालय भाडामा छ, हामी कहाँ राखिदिउँ भनेर हामीले प्रश्न सोध्नुहुन्छ र त्यसको व्यवस्थापन त उहाँहरूले नै गर्नुपर्ने हो। यदि कार्यालय बनिसकेपछि नागरिक बडापत्र कार्यान्वयनमा आउँछ भने वडा नम्बर 12 को कार्यालयले त गर्नुपर्ने हो। तर तपाईँ देख्न सक्नुहुन्छ बाहिरपट्टि कहीँ पनि नागरिक बडापत्र र यस कार्यालयले दिने सेवाहरूको विषयमा कुनै पनि जानकारी देख्न सक्नुहुन्न। हाम्रो च्यानल गेट छ यहाँ, हुन त यो वाल नाग्न सकिने पनि देखिन्छ, तर पनि एउटा कार्यालयको सूचना पार्टी त्यति असुरक्षित होला जस्तो हामीलाई लाग्दैन। तर कार्यालयको सूचना पार्टी कार्यालयको बाहिरपट्टि नै हुनुपर्ने हो। सेवाग्राहीले कार्यालय नखुलेको बेला पनि त्यो सूचना पार्टी हेरेर महत्त्वपूर्ण सूचनाको विषयमा जानकारी लिन पाउनुपर्ने हो, किनभने सूचना छुट्यो भने त्यो सेवाबाट वञ्चित पनि हुन सक्ने सम्भावना रहन्छ। तर बाहिर छैन सूचना पार्टी, तपाईँ भित्र देख्न सक्नुहुन्छ। यो कार्यालय बन्द रहेको बेला अवश्य पनि सूचना पार्टी देख्न सकिँदैन होला। अब त्यसको व्यवस्था चाहिँ के छ, हामी त्यो पनि कार्यालयबाट जवाफ लिनेछौँ। पत्रको बुँदा नम्बर 6 मा स्थानीय तहबाट प्रदान हुने सेवा प्रवाहलाई गुणस्तरीय र प्रभावकारी बनाउन, गुणस्तरीय र प्रभावकारी बनाउन, फेरि एकपटक सुन्नुहोला, गुणस्तरीय र प्रभावकारी बनाउन नागरिक बडापत्र कार्यान्वयनमा ल्याइनेछ। तर यस कार्यालयमा हामीले नागरिक बडापत्र अहिलेसम्म राखिएको देखेनौँ। उजुरी पेटिका भने छ, सूचना पार्टीसँगै उजुरी पेटिका छ, तर यहाँ उजुरी परेको देखिँदैन। काँच राखिएको छ, काँचबाटै हेर्न सक्ने व्यवस्था छ। यो सधैँ खोल्नुभन्दा यो काँच राख्नु चाहिँ उपयुक्त नै हो, किनभने गुनासो परेको छ कि छैन त्यो चाहिँ सजिलै देखिने भएकोले त्यो चाहिँ धेरैजसो वडा कार्यालयमा यस्तै खालको गुनासो पेटिका राखिएको हामीले पाएका छौँ। यो वडा नम्बर 12 का वडा सचिव केदार प्रसाद अधिकारीज्यूको कार्यकक्ष हो, उहाँ भित्र नै हुनुहुन्छ। यहाँ लेखिएको छ सोधपुछ, दर्ता चलानी र सिफारिस बनाउने ठाउँ भनेर लेखेको छ। एकदमै हुनुहुन्छ, डोरी बाँधिएको छ, कोभिडको यो झल्को यसले नै दिन्छ, सायद त्यसको रोकथामका लागि यो बाँध्नु भएको हो। सेवाग्राहीहरू पनि हुनुहुन्छ, कर्मचारीहरू। तपाईँहरू यति नै होइन म्याम, कर्मचारी दुईजना हुनुहुन्छ। हस्, धन्यवाद। कार्यकक्ष चाहिँ वडा अध्यक्ष बुद्धिसागर सुवेदीज्यूको कार्यकक्ष हो। उहाँ अहिले बाहिर हुनुहुन्छ, कहाँ जानुभएको छ भन्ने कुरा चाहिँ हामीले जानकारी छैन। हामीले वडा सचिवज्यूसँग त्यो जानकारी लिनेछौँ। वडा अध्यक्षज्यूको कार्यकक्ष तपाईँ देख्न सक्नुहुन्छ, उहाँ अहिले हुनुहुन्न, उहाँको कार्यकक्ष खाली छ। यो कार्यकक्ष अलि सेवाग्राहीहरूका लागि एकदमै उपयुक्त देखिन्छ। जति सेवाग्राही आए पनि यहाँ बसेर छलफल गर्न सक्ने र वडा अध्यक्षज्यूसँग आफ्नो गुनासो राख्न सक्ने देखिन्छ। वडा अध्यक्षज्यू कुर्सी पनि तपाईँ हेर्न सक्नुहुन्छ, शानदार कुर्सी छ। दर्शकवृन्द, अब हामी वडा सचिव केदार प्रसाद अधिकारीज्यूसँग हामीले देखेका विषयवस्तुका विषयमा जानकारी लिनेछौँ। 6 नम्बर वडामा तपाईँहरूले कार्यहरूलाई वडाबाट प्रदान गर्ने या नगरपालिकाबाट प्रदान गर्ने कामहरूलाई प्रभावकारी र गुणस्तरीय बनाउन नागरिक बडापत्रलाई कार्यान्वयन ल्याउनु पर्नेछ, ल्याउनेछौँ भनेर प्रतिबद्धता गर्नुभएको थियो।
हजुर। हजुर। हजुर हजुर। हजुर।
त्यो देखिएन सर।
ए, त्यो चाहिँ अब म बिचमा आएँ है, अर्को वडा सचिव हुनुहुन्थ्यो। अनि अब म बिचमा आउँदाखेरि चाहिँ बाहिरबाट हेर्दाखेरि है धेरै सूचनाहरू चाहिँ भएको, त्यो नागरिक बडापत्र जस्तै पनि देखिएका थुप्रै चाहिँ त्यस्ता ब्यानरहरू थिए।
ए
अनि त्यसपछि जब तपाईँहरूले सायद होइन अरू वडाहरूमा चाहिँ नागरिक बडापत्रको बारेमा चाहिँ कुरा चलाएपछि अनि मैले हाम्रो वडामा त छ नि जस्तो लागेको थियो होइन।
ए
हेर्दाखेरि त हाम्रोमा त्यो अरू त रहेछ है, तर नागरिक बडापत्र विशेष त्यही खालको चाहिँ रहेनछ। अनि त्यो चाहिँ हामीले अहिले छाप्न दिएका छौँ, अब एक दुई दिनमा त्यो पनि हुन्छ। त्यो कुरा चाहिँ त्यो मानेमा चाहिँ हामी चाहिँ क्षमा प्रार्थी छौँ होइन।
ए
तर पनि हामीले त्यो सन्दर्भमा हामीले जति सेवा दिनुपर्ने हो, सेवा प्रवाहको बारेमा चाहिँ हाम्रो चाहिँ कुनै पनि त्यस्तो चाहिँ हामीले होइन कमी कमजोरी गरेको जस्तो लाग्दैन, समस्या चाहिँ छैन।
समस्या चाहिँ छैन। बेला पनि एक्सेसमा भइदिएको नागरिकको भन्ने सूचनाको अर्थ त त्यही हो होइन।
हजुर।
तपाईँ कार्यालय खुलेको बेला पनि नखुलेको बेला पनि नागरिकले सूचना हेरेर त्यो सेवाको विषयमा जानकारी लिएर पठाउनु।
नै, अफिसियल टाइममा चाहिँ हाम्रो आखिर गेट खुल्दा बित्तिकै यो खुल्छ है। तपाईँको बाहिर राख्नुभन्दा भित्र राख्नु अब तपाईँको पानीको हिसाबले हावाको हिसाबले पनि चाहिँ अब सुरक्षित होला भनेर होइन। यदि कोही चाहिँ सेवा चाहिँ ग्राही आउँछ भने त्यसले चाहिँ सहजै पाउँछ। त्यो बाहिर राख्नु र भित्र राख्नु खासै अन्तर छैन। भित्र राख्दा अझ चाहिँ होइन त्यसको चाहिँ सुरक्षाको दृष्टिकोणले पनि राम्रो हो भन्ने चाहिँ हामीलाई त्यसरी फिल भएको हो।
सूचना जस्तो अब कुनै बेला कार्यालय बन्दै भयो भने त्यो खुल्ला हुन्छ अगाडिको गेट?
हजुर। होइन, त्यो चाहिँ बन्द हुन्छ।
त्यो चाहिँ बन्द।
हजुर, त्यसले गर्दा त्यो अब अफिसियल होइन हाम्रो ट्र्याक्टर पनि यसमा हुन्छ, त्यसले गर्दा त्यसको सुरक्षाको लागि पनि गेट चाहिँ अब त्यो अफिसियल टाइम बाहेक अरू टाइममा चाहिँ बन्द भएको हुनाले अब त्यो बाहिर पनि हामीले नराखेको, त्यस कारण गेट नै बन्द हुन्छ। र त्यस्तो महत्त्वपूर्ण खालको सूचना पऱ्यो भने हामीले गेटमै टाँस्ने गरेका छौँ।
ए त्यहाँ पनि टाँस्नु।
त्यहाँ पनि टाँस्छौँ महत्त्वपूर्ण, जस्तै कार्यालय बन्द हुने अवस्थामा वा चाहिँ त्यस्तै खालको अत्यावश्यक होइन सूचना भयो भने चाहिँ हामीले गेटमै टाँस्छौँ हामी चाहिँ कार्यालय बन्द हुँदाखेरि। अन्यथा अब कार्यालय खुल्दाखेरि अब त्यो बाहिर राख्नु र यहाँ राख्नु उस्तै जस्तो लागेर हामीले चाहिँ भित्र सुरक्षित हुन्छ कि भन्ने चाहिँ त्यो आशाले चाहिँ यता राखेको।
अर्को एउटा अर्को साधन तपाईँहरूले प्रयोग गर्नुभएको छ, सुझाव पेटिका।
हजुर।
यो सुझाव पेटिका कानुनले त राख भन्छ, तर यसको प्रयोग चाहिँ किन भइरहेको छैन?
हजुर।
त्यहाँ एउटा पनि परेको देख्नु कि तपाईँहरूले फर्स्टआउट गरिसक्नुभयो कि थाहा छैन।
नै, मैले चाहिँ बारम्बार यसो हेर्छु है, त्यो खासै त्यसमा चाहिँ आउँदैन। त्यो मेरो विचारमा के छ भने अब हाम्रो चाहिँ वडावासीहरूले जुन गुनासो चाहिँ आफ्नो वडा सदस्यहरू मार्फत वडा अध्यक्षलाई डाइरेक्ट नै चाहिँ गर्न सक्ने व्यवस्था छ होइन। अब हामी आफै चाहिँ अब उहाँहरूको गुनासोलाई सुन्ने गर्छौँ प्रत्यक्ष रूपमा। मेरो विचारमा त्यो जहाँ चाहिँ यो गुनासोको सुनवाई हुँदैन नि, कसलाई गुनासो गर्ने भन्ने चाहिँ ठाउँ नभएको अवस्थामा त्यो चाहिँ प्रभावकारी हुन्थ्यो होला। अब हामी चाहिँ आफै प्रत्यक्ष रूपमा नै उहाँहरूको गुनासो चाहिँ सुनिरहेको छौँ होइन, उहाँहरूको चाहिँ।
टेबल मार्फत वडा अध्यक्षको टेबलमा गएर फर्स्टआउट हुन्छ, त्यो उद्देश्यका लागि होला। गुनासो अधिकारी पनि तोकिदिएको भए अलिकता नागरिकहरूका लागि त्यो पनि एउटा अफिसियल हुन्थ्यो कि सिस्टममा जान्थ्यो कि भन्ने मात्रै हाम्रो सङ्घीयतामा व्यथिति धेरै छ भन्ने गुनासो छ नि त सर।
हजुर, अब हामी पनि सिक्दै, लर्निङ बाई डुइङ भन्छ होइन, सिक्दैछौँ। कसरी चाहिँ जनतालाई सहज हुन्छ, कसरी उहाँहरूको समस्यालाई हल गर्न सकिन्छ भन्नेमा हामी पनि एकदम आफ्नो तर्फबाट चाहिँ लागिरहेछौँ। अहिलेसम्म चाहिँ त्यो प्र्याक्टिस किन भएन भने चाहिँ अरू वडामा पनि सायद त्यसको प्र्याक्टिस भएन र जनताहरूबाट पनि त्यो गुनासो चाहिँ त्यो जनताहरूबाट पनि त्यो गुनासो आएको भन्ने हामीलाई त्यो फिल भएन होइन।
छ सर, केही वडामा चाहिँ छ।
त्यस कारणले पनि त्यो चाहिँ सायद हामीले त्यतातिर चाहिँ ध्यान नगएको हुनसक्छ। हजुरले भनिसकेपछि त्यसबारेमा पनि हामीले होइन।
गुनासो अधिकारी तोक्नलाई सार्वजनिक सुनाइ पनि हरेक सरकारी कार्यालयका लागि एउटा नागरिकप्रति उत्तरदायी हुने प्रश्न सुन्ने, गुनासो सुन्ने ठाउँ हो।
हजुर,
कतिको हुने गरेको छ?
हामीले चाहिँ वर्षमा चाहिँ 3टा गर्ने अनिवार्य गर्ने भन्छ कि हामीले असाढमा गरेका थियौँ। त्यसपछि चाहिँ अब गर्दैछौँ हामीले, सायद यसको लास्टसम्म गर्छौँ होला।
त्यसभन्दा अगाडि भएको थियो कि
अगाडि चाहिँ त्यही असाढको बेला भएको थियो, यो वर्षमा।
यो वर्ष मात्रै? ए त्योभन्दा अघिल्लो वर्ष भइरहेको नियमित भइरहेछ कि?
अघिल्लो वर्ष पनि भएको थियो। कम्तीमा दुई पटक त हाम्रो नियमित भन्नाले कम्तीमा दुई पटक त भइरहेछ है, तर त्यसरी त्यो 4-4 महिना ठ्याक्कै त्यो मिलाएर चाहिँ भएको छैन।
ए केही भन्न चाहनुहुन्छ त वडावासीहरूलाई तपाईँको तर्फबाट?
हाम्रा सम्पूर्ण वडावासीहरूलाई हाम्रो वडामा चाहिँ कुनै सार्वजनिक सेवा लिँदाखेरि कुनै समस्या भएको छ भने मेरो चाहिँ आफ्नो नम्बरमा पनि अब सिधै कल गर्न सक्नुहुन्छ।
हजुर,
त्यसै गरी हाम्रो गुनासो पेटिका पनि छ होइन। आफूलाई चाहिँ अब कल गर्न पनि चाहिँ अलिकति नराम्रो लाग्छ र म चाहिँ लिखित रूपमै अब लेख्छु भन्नुहुन्छ भने पनि गुनासो पेटिकामा गएर चाहिँ आफ्नो चाहिँ सुझावहरू चाहिँ दिन सक्नुहुन्छ।
हजुरको नम्बर पनि दिन मिल्छ सर?
मेरो नम्बर चाहिँ
हजुर,
8580। अब अहिले चाहिँ कोरोनाको बेलामा हैन, हजुर हजुर चाहिँ अब सबैले आफ्नो स्वास्थ्यमा चाहिँ ध्यान दिउँ, त्यही भन्न चाहन्छु। हस् हस्।
दर्शकवृन्द, वडा सचिवज्यूसँग कुराकानी गर्दा गर्दै वडाध्यक्ष बुद्धिसागर सुवेदी पनि कार्यालयमा आइपुग्नुभयो। यो अपाङ्गता मैत्री तपाईँको भवनसँगै शौचालय पनि तपाईँहरूले अपाङ्गता मैत्री बनाउँदै हुनुहुँदो रहेछ, सचिवज्यूले जानकारी दिनुभयो।
हजुर हजुर।
यसका लागि धेरै धेरै धन्यवाद यहाँलाई।
धन्यवाद। हजुर।
र स्वागतसँगै हामीलाई हाम्रो जी नेपाल टेलिभिजनमा तपाईँलाई।
हजुर।
र हाम्रो विषय विशेष गरी हामीले हेर्ने के गरेका थियौँ भने कार्यालय कतिको व्यवस्थित छन्, सेवाग्राही आयो भने बस्ने व्यवस्था, स्वागत गर्ने
हजुर, हजुर हो।
अर्को नागरिकहरूलाई तपाईँहरूको सेवाका विषयमा जानकारी दिने नागरिक बडापत्र छ कि छैन, सूचना पाटी छ कि छैन, गुनासो पेटिका छ कि छैन, गुनासो सुन्ने अधिकारी तोक्नु भएको छ कि छैन, र सार्वजनिक सुनवाई गर्नुहुन्छ कि हुन्न, चारवटा पाँचवटा विषय पहिलो चरणमा।
हजुर हजुर, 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 हजुर हजुर हजुर।
बाहिरबाट हेर्दाखेरि तपाईँको नागरिक बडापत्र देखिन्न, के छ यसको तयारी?
हजुर,
त्यो वडा सचिवज्यूले भन्दै हुनुहुन्छ बनाउन पठाएको छु, त्यही हो कि के छ?
धन्यवाद यहाँहरूलाई। अब हामी अथवा चाहिँ मेरो स्कुलिङ भनेको राजनीतिक हिसाबले नेपाली काङ्ग्रेसबाट भयो। हाम्रा चाहिँ कङ्ग्रेसका अथवा चाहिँ प्रजातन्त्रका जन्मदाता भनेका चाहिँ विश्वेश्वर प्रसाद कोइराला, हाम्रो देशको कन्टेक्स्टमा कुरा गर्दाखेरि महामानव विश्वेश्वर प्रसाद कोइराला होइन, उहाँको सपना थियो तत्कालीन त्यति बेला 2015 सालमा, 17 सालमा, 2007 सालदेखि उहाँको जीवनमा काम गर्दै गर्दाखेरि, राजनीति गर्दै गर्दा पहिलो मान्छेलाई आवश्यकता भनेको गाँस बास कपास, त्यही परिकल्पना अनुसार होला या त्यही मतलब स्कुलिङले होला होइन, मनमा चाहिँ हामीलाई के छोयो भने जब चाहिँ स्थानीय सरकारको इलेक्सन हुँदै गर्दा जनप्रतिनिधिको रूपमा हामीहरू आयौँ, वडाको टिम आयो, आएर हामीहरू भाडामा बस्नुपर्ने अवस्था आयो होइन। एक वर्ष त जेनकेन बस्यौँ, तर हामीले के सोच्यौँ भने होइन है, यसरी बसेर त हामीलाई साध्य हुँदैन, आफै सेल्फ उभिनुपर्छ। अब त यो स्थानीय सरकार हो, हाम्रो चाहिँ एउटा वडा पालिका हो, हामीले चाहिँ वडाभरिका सबै जनताको दुःख सुखमा चाहिँ साथ दिँदै गर्दा घरै नभएको मान्छेको त विश्वास पनि त भएन होइन, जनताले पनि त विश्वास गर्नु पर्यो। त्यो हिसाबले चाहिँ हामीले ठाउँ खोज्दै खोज्दै आउँदाखेरि एउटा चाहिँ दुईटै हाम्रो टोल छ यहाँ, एउटा चाहिँ कोरियनपुर भनेर चिनिने बस्ती छ, यसमा धेरै जनसमुदाय छ, त्यसै गरी बेलासपुर भनेर चिनिने ठाउँ छ, ठ्याक्क चाहिँ दुई भागमा पनि बाँटिएको छ एउटा नालाले। यो दुवैजनाको बिचमा पर्ने गरी हामीले 3 कट्ठा जति नेपाल सरकारको ऐलानी जमिनलाई आफ्नो हाताभित्र लियौँ। लिइसकेर चाहिँ पहिलो प्रायोरिटी, पहिलो प्राथमिकता भनेको आफ्नो अफिस हुनुपर्छ, जनताको घर हुनुपर्छ, जनताका दुःख सुखहरू ल्याएर बिसाउने ठाउँ हुनुपर्छ भनेर हामीले वडालाई फोकस गऱ्यौँ। मलाई लाग्छ 23वटा वडाहरूमध्ये पहिला हामीले नै यसलाई सुरुवात गऱ्यौँ र चाहिँ यसमा काम पनि सुरु गऱ्यौँ। अहिले चाहिँ राम्रो भएको छ। अरू सेवा सुविधाको हकमा कुरा गर्दाखेरि वडा कार्यालय पूर्ण रूपले चाहिँ यो चाहिँ अपाङ्गता मैत्री पनि छ। सँगसँगै चाहिँ हामीहरू अहिले बालबालिकालाई मध्यनजर गरेर सुरुकै दिनदेखि आउँदै गर्दाखेरि अहिले हामीले चाहिँ वडालाई बालमैत्री वडामा पनि घोषणा गर्ने लास्ट तयारीमा छौँ होइन। यी सबै कुराहरू सूचकहरूमा पनि पर्ने भएको हुनाले कुनै कसर बाँकी नराखेर चाहिँ हामीले वडा भवनलाई चाहिँ निर्माण गऱ्यौँ। यो बालमैत्री वडा पनि हो, यहाँ सबै कुराहरू छुट्याइएको छ, राखिएको छ। सेवा सुविधाका हिसाबमा पनि वडा नम्बर 12 ले चुस्त दुरुस्त हिसाबले यहाँ हाम्रा जुन कर्मचारीहरू खटिनु भएको छ एकदमै गतिशील हिसाबले काम गर्नुभएको छ। कहिले पनि आएका सेवाग्राहीलाई दुःख दिने मनसाय नभएर कति छिटोभन्दा छिटो काम गर्न सकिन्छ त्यसमा सबैजना हामी लागि परेका छौँ। पूर्वाधार विकासका कुराहरूमा पनि लागि परेका छौँ र चाहिँ अब हजुरको चाहिँ यो विकासका निर्माणका कामहरू गर्दै गर्दाखेरि सार्वजनिक हिसाबले सबै कुराहरूलाई चाहिँ पारदर्शी हिसाबले गर्दै गइन्छ। त्यही टोल त्यही बस्ती जुन ठाउँमा चाहिँ विकासका कामहरू भएका छन् त्यहीँनिर हामीले चाहिँ सामाजिक हिसाबले पनि त्यहाँनिर एउटा गरेका हुन्छौँ सुनवाई, परीक्षणहरू गरिएको हुन्छ, सार्वजनिक त्यही सुनवाईहरू पनि हुन्छ। अफिसियली हामीले चाहिँ त्यसरी राखेका छैनौँ। सार्वजनिक सुनवाईको हकमा गएको वर्ष पनि गर्नलाई तयारी गर्दै थियौँ, कोभिडको कुराहरू भयो र धेरै जमघट नगर्ने भनिसकेपछि रोकियो। अहिलेलाई छुट्याएर राखेका छौँ, उपयुक्त समय बनाएर गरौँला, दुईचोटि गर्ने भन्ने कुरा थियो। अब नगरपालिकाले त्यसरी हो। त्यो गर्नलाई चाहिँ अब अनि फेरि के छ भने जनताकै सामुन्ने गएर काम गरिने हुनाले जनताकै म्यान्डेट लिएर त्यहीँनिरै सबै कुराहरू सार्वजनिक हिसाबले गरेका उठेका कुराहरूलाई त्यही हिसाबले अगाडि बढ्ने गरिएको छ। अफिसियली सार्वजनिक सूचना त्यो सुनवाई भनेर त्यसरी गर्नको नभ्याए तापनि गर्नुपर्छ नियम र प्रोटोकल अनुसार। त्यसमा चाहिँ अलिकति पछि परेको कुरालाई म स्वीकार गर्छु होइन।
नागरिक बडापत्रको विषयमा उठाएको थिएँ नि सुरु,
नागरिक बडापत्र चाहिँ हो उतिखेरै नै हो। नागरिक बडापत्रका कुराहरू सबै
पत्रिकामा पनि तपाईँले लेख्नु भएको छ।
वडाहरूमा चाहिँ बनेर पठाउने भनेर उपमहानगरपालिकाले दिएकै हो। पहिला त थियो नि त हाम्रो त्यहाँ, पहिला थियो। वडा त सरेपछि कहाँ छ सचिव? छ, हामीसँग छ।
उहाँले बनाउन पठाएको छु भन्नुभयो।
होइन, त्यो उतापट्टि उहाँ आउनुभन्दा अगाडि हामीसँग थियो, टाँसिएको पनि थियो। ए हो, भनेपछि त्यो हामीसँग छ। म त्यो गर्छौँ। नागरिक बडापत्र हाम्रो पुरानो वडामा थियो। I think त्यो ल्याउँदाखेरि च्यातियो कि केही भयो कि होइन, त्यो भएर होला। त्यसमा चाहिँ हामी संवेदनशील भएर म तुरुन्त आदेश गर्छु त्यो। नत्र भने उपमहानगरपालिकाले सबै वडाहरूमा 23वटै वडामा चाहिँ नागरिक बडापत्र आफैले पठाएको हो क्या। त्यसरी हामीले गरेकै हो।
वडाले पठाएकै छैन भन्नुहुन्छ त?
नै नै, त्यो हुँदैन। त्यो नागरिक बडापत्र सबैकोमा आएकै हो। पहिला सुरुमा हामी सबैजनाले राखेकै हो।
कतिपय वडा अध्यक्षज्यूले हामीसँग झगडै गर्नुभयो त्यसै विषयले लिएर।
होइन होइन, त्यस्तो हुनै सक्दैन नि। नागरिक बडापत्र हामीले गरेका छौँ। त्यो उपमहानगरमा नै त्यो सबै कुराहरू भएर सबैले राख्नुपर्छ भनेर त्यो गरिएकै छ, सबैले ल्याइएको हुनुपर्छ होइन। त्यो छ, हामी कहाँ थियो, हामीले राखेकै थियौँ सबै कुराहरू। त्यहाँ बाहिरको घरको भित्तामा टाँसेको थियौँ। त्यतिखेर ल्याउने बेलामा कहीँ ब्रेक भयो होला र यसको सबै कुराहरू कलरको कुराहरू नभएको हुनाले त्यो केही कारणवशले त्यतिखेर राखिएन। म यस हजुरले चाहिँ सम्झाउनु भयो, कामका सिलसिलामा सबैमा लागिरहने के अरे होइन। यी कुराहरू नि साथीभाइले भनिदिएको खण्डमा यी छुटेका कुराहरूलाई पनि टक्क गर्न सकिने। सार्वजनिक सुनवाई हुन्छ कुराहरूमा चाहिँ त्यस्तो खालको के यो हुनु भएन। किन व्यक्तिगत इगोका हिसाबले यसमा तपाईँ हामी मिडियाकर्मी जोसुकै होस्,
व्यक्तिगत पनि आउँछन्। ए, तर त्यसलाई रेगुलेट गर्ने संस्थाले पनि त त्यो नियन्त्रण गर्न सक्छ नि त। त्यो त
नियन्त्रण कसरी भने हामीले सार्वजनिक सुनवाई गऱ्यौँ, गर्ने क्रममा हजुरहरू आउनुभयो, कसैले त कार्यक्रम चलाउँछ नि त्यहाँ।
हो, उसले रेगुलेट गर्नुपर्ने जिम्मा हो त्यो।
त्यति बेला हो, त्यस्तो बेलामा सबै कुराहरूको एउटा लिमिटेसन भइदियो भने विरोधका पनि तरिका हुन्छन् नि।
हो
जनप्रतिनिधिले कसैको घर गएर चाहिँ भात पकाइदिने त होइन होइन। समग्र रूपमा विकास गर्दाखेरि बाटोमा पर्ने घर त भत्किन्छ नि, चाहे मेरै होस् चाहे अर्काको होस्।
हो,
बाटो एक्सटेन्सन पनि गरिदिए, चौडा पनि बनाइदिए भने अनि त्यसपछि आफ्नो 2 इन्ची दिने बेलामा प्राणै फालेर त्यो चाहिँ जिन्दगीभरिका चाहिँ त्यो सात पुस्तालाई गाली गरेर त भएन नि।
तपाईँको वडा कार्यालयमा केही त त्यो बाटोमा निर्माणमाथि समस्या आयो होइन?
धेरै कुराहरूमा नि अहिले पनि 10-15वटा मुद्दाहरू भोगिरहेछौँ, चलिरहेछ।
मुद्दा छ नै।
भनेपछि यो राम्रो होइन क्या। त्यस्तो बेलामा मेरो अनुरोध के हो भने तपाईँ हामी सबै सरोकारवाला एउटा जनप्रतिनिधि हुँदैमा त्यसको एकदमै पूर्ण रूपले जिम्मेवारी हो होइन। त्यो त 5 वर्षलाई हामीले त्यो आयौँ, त्यो म्यान्डेट दिए जनताले, ल काम गर भनेर। त्यति बेला गर्दै जाँदाखेरि हामी सबैको पोजिटिभ इनर्जी हुनु पऱ्यो त्यहाँ, नेगेटिभ सोच नै भएन। सधैँ पोजिटिभली ल है राम्रोसँग गरौँ, कमसे कम क्षति होस्, यो सबैको लागि हो, गर्नुपर्छ भनेर सबैले इनर्जी दिनु पऱ्यो नि। यो गर्दाखेरि
तर त्यताको कतिपय ठाउँमा के हुन्छ भने उठीबासै लाग्यो भने त त्यो पनि एउटा ब्याकफायर हुन्छ कार्यालयलाई, त्यो हुन्छ कि हुन्न त्यो पनि ध्यानमा राख्नु पऱ्यो होला अवश्य।
यो काम गर्दै गर्दाखेरि हस् यो हुँदै गर्दाखेरि बाटो बनाउने क्रममा आफ्नो कम्पाउन्ड वाल गएको छ, घर गएको छ, पर्खाल गएको छ, तिनी जाँदै गर्दा आत्मा रोइरहेको छ। यसको लागि म हृदयदेखि नै क्षमा माग्न चाहन्छु। तर उपमहानगरको नर्म्स अनुसार चाहिँ हामी अगाडि बढ्ने हो। नर्म्समा 1 इन्च पनि टसमस हामी हुँदैनौँ, किनभने हामीले त्यो चाहिँ कमिटमेन्ट गरेर गएका छौँ। गरिब पनि त्यही लेभलको जनता हो, धनी पनि त्यही लेभलको जनता हो। हामी कसैको पनि पक्षमा लाग्दैनौँ, कुरा सबैको सुन्छौँ। लास्टमा डिसिजन चाहिँ जे छ नर्म्स र नियम कानुन त्यसमा टेकेर अगाडि बढ्छौँ। त्यसमा चाहिँ वडा अध्यक्षले चाहिँ यसरी गयो भनेर कसैले नसोचिदिनु होला। वडा अध्यक्षले मिठो बोले तापनि म यही मिडिया मार्फतबाट भन्छु, तपाईँहरूलाई हजुर हजुर भने तापनि नियम कानुनमा म 1 इन्ची पनि तलमाथि हुन्न।
कडा नै
घरै जान्छ भने पनि म भत्काइदिन्छु, त्यसमा दुई मात्रै छैन। त्यसकारण चाहिँ जनताले यो कुरालाई राम्रो मान्ने हो भने मलाई अगाडि बढाउनुहोस् भोलिका दिनमा। होइन यो त चाहिँ विध्वंसै गर्छ, भत्काउँछ भन्ने हो भने मेरो भन्नु केही पनि छैन। हामी चाहिँ कहीँ पनि कम्प्रोमाइज गर्दैनौँ। उठीबासै लाग्ने रहेछ भने त्यही जनताले हामीलाई सोलुसन दिन्छ। कसैको घर भत्केर उठीबास लाग्दैछ भने त म तिनै जनतालाई भन्छु नि, यसको घर भत्किरहेछ, विकल्प के दिने हो भनेपछि उनीहरूले फलानु ठाउँमा भन्छन्, हामी चाहिँ उपमहानगरमा लान्छौँ, स्थानीय सरकारले निर्णय गर्छ, ल बस्नको लागि यति जग्गा दिउँ भन्छ, बसाल्छ।
होइन।
केही विषय त सम्बोधन गर्नुभयो। सूचना पार्टीलाई पनि कमसेकम 24 घन्टा नभए पनि कार्यालय नखुलेको बेला पनि एक्सेसमा हुने ठाउँमा राख्नुहोस् भनेर भन्छ। अलि यो भित्रपट्टि भएर त्यसले अलि अप्ठ्यारो पार्यो कि भन्ने मैले त्यो वडा सचिवज्यूलाई राखेँ जिज्ञासा।
ठिक छ हजुर, त्यो ठिक छ। बाहिर चाहिँ झुडाहरू त राखेका छैनौँ, सूचना पार्टी त छ, भित्रपट्टि छ, ठिकै छ। त्यसलाई बाहिर राख्नुपर्छ भने बाहिर राख्न सकिन्छ, पानीले नभिज्ने ठाउँमा होइन। किनभने अफिस नखुलेको दिनमा फेरि गेट बन्द हुन्छ। हुन त हामीसँग त्यो गार्डको व्यवस्था त अहिले छैन, तर चाहिँ अफिस खुलेको दिनमा त प्रायःजसो अफिस टाइममा अफिस खुला नै हुने भयो, त्यति बेला देख्न पाइने भयो। त्यो हिसाबले चाहिँ अब गेटभन्दा त भित्रै भयो त्यो, बाहिर राखौँ भने राख्न सकिन्छ, त्यो म भन्छु हजुर, त्यसलाई चाहिँ स्वीकार गर्न सकिन्छ, त्यो ठिक छ।
अब अर्को पाटो छ यो गुनासो पेटिकाका विषयमा। धेरै ठाउँमा यसलाई प्राथमिकता दिन्छन्, तर त्यसको प्रभावकारिता गुनासो नै पर्दो रहेनछ। सायद तपाईँलाई भनिहाल्छन् होला होइन त्यो
गुनासाका कुरामा त हजुरको के छ भनिन्छ भने एउटा कुकुर मऱ्यो भने अध्यक्ष भनेर फोन आउँछ, गाई मऱ्यो भने आउँछ, घोडा मऱ्यो भने आउँछ, गधा मऱ्यो भने आउँछ, राति झगडा भयो भने आउँछ, कहीँनिर चाहिँ मारपिट भयो भने आउँछ। गुनासो फोन अहिले कम्युनिकेसनको राम्रो सुविधा हुनाले त्यहाँ दुगुर्दै आएर पत्र खसाल्नभन्दा पनि फोनैबाट छ।
एकदमै यस्तो हुन्छ त्यो विषयमा के छ भने तपाईँले सहजै सल्भ गर्न सक्ने तपाईँ आइहाल्छन्, तर कुनै कुनै गुनासा तपाईँको भन्दा माथिल्लो लेभलमा पनि जान सक्ने हुन्छ।
यिनलाई कनेक्सन गऱ्यौँ भने
त्यसलाई सिस्टमले के भन्छ भने त्यहाँ खसेको गुनासोलाई रेकर्डमा राख, तपाईँले आफूले गर्न सक्नुहुन्न या तपाईँकै विषयमा छ भने माथिल्लो निकायमा पठाऊ भन्छ, त्यसकारण गुनासो पेटिका राखेको भन्छ। यदि खसेन भने पहिलो प्रयास के गर्नुहोस् भने जनचेतना जगाउनुहोस्, यहाँ खसाल्नुहोस् भनेर जनतालाई भन्नुहोस् भनेर पनि भन्छ। त्यो अलिकता
एक्ज्याक्टली। अब यसो भयो, यो गुनासोको हकमा पनि हजुरले भनेको जस्तो चाहिँ हामी वडा कमिटी नै भयौँ, हाम्रै बारेमा गुनासो छ भने त मान्छेले हामीलाई भन्दैन। त्यति बेलाको लागि त गुनासो राख्नलाई हामीले त्यो गुनासो पेटिका छ हामीसँग, लागिरहेछ, हामी सबैको अगाडि यहीँ छ होइन।
खसाल्ने के हो
त्यहाँ ल्याएर फुत्त
त्यो उपयोगिताका विषयमा जनतालाई थाहा भएन कि भन्ने मात्र।
खसाल्न होइन, त्यहाँ लेखिएको पनि छ, गुनासोमा गुनासो गर्ने हो भन्ने सबैलाई थाहा छ।
कतिपय वडा कार्यालयमा के देख्यौँ भने
तर चाहिँ तपाईँको केही गुनासो छ भने त्यहाँ लगेर खसाल्नुहोस् भनेर हामीले भनेका छैनौँ।
भनेका छैनौँ होइन,
गुनासाहरू के हुन्छन् भने पूर्वाधार विकासका कुराहरू भए या सामान्य कुराहरू भए, बत्ती लाइट पानी बिजुली बत्तीहरू भएन, हिलो भयो फोहोर भयो भने उनीहरूले भन्ने कुराहरू आउँछ। त्यो सिधै टेलिफोनबाट आउने भएको हुनाले मलाई लाग्छ है सजिलो हो उहाँहरूको गुनासाहरू टेलिफोनबाट आउने भएका हुनाले र हामीले सिधै डाइरेक्ट उतिखेरै सम्बोधन गर्न
उहाँहरूलाई पनि महसुस हुन्छ होला हामीले प्रत्यक्ष भन्न पायौँ भन्ने
भन्न पायौँ भनेर उहाँहरूले भन्नुहुने भयो भने हामीले पनि त्यसलाई प्रत्यक्ष सम्बोधन गरिने भयो। त्यो हुँदाखेरि दुईजना बिचको सल्भको बाटो आइहाल्ने भयो। अथवा जनताले भनेको गुनासो सुन्दै नसुन्ने अध्यक्षले या चाहिँ सदस्यज्यूहरूले भएको भए उनीहरू गुनासो पेटिकोमा आएर हालेर भए पनि खसालेर भए पनि या चाहिँ हामीभन्दा माथि मेयर साहबलाई भनेर भए पनि उहाँहरू जानुहुन्थ्यो होला।
खसाल्थे होला।
त्यो परिस्थिति नभएकै भएर होला।
एउटा सूचक त्यो पनि हो, तपाईँहरूले गुनासो नभएको भन्ने सूचक पनि हो एउटा, अवश्य पनि त्यो पनि हो तपाईँले भन्नुको सही।
हजुर हजुर।
अर्को रेकर्डमा रहनलाई तपाईँको भन्नुभयो नि गुनासो आउँछन् होला, तपाईँलाई नभेटे सचिवज्यूलाई पनि भन्नुहुन्छ होला, अफिसियल्ली आएका गुनासो सरकारको सम्पत्ति हो या जनताको सम्पत्ति हो, त्यसलाई पनि रेकर्डमा राख्नुहोस् भन्ने अर्थले गुनासो अधिकारी तोकिएको हुनुपर्छ भन्छ। हरेक कार्यालयमा गुनासो सुन्ने अधिकारी कसैलाई तोक्नुपर्छ भन्छ।
अब हाम्रो यहाँ त्यसरी हाम्रो चाहिँ वडाको बोर्डले फलानालाई गुनासो अधिकारी भनेर नराखे तापनि हाम्रो चाहिँ यहाँको कार्यालयको प्रमुख सचिवजी नै हुनुहुन्छ, उहाँ अधिकृत पनि हुनुभयो होइन। त्यो भएको हुनाले जति जे कुराहरू आउँछ हामी उहाँ मार्फतैबाट आउँछ हामीसँग भने गुनासो अधिकारी पनि उहाँ नै हो।
नतोकिएको मात्रै हो।
वडाले निर्णय गरेर पत्र त दिएको छैनौँ होइन है, तर चाहिँ नर्म्सले त्यो भन्छ भने हामीले उहाँलाई त्यो गर्न सक्ने भयौँ।
वडा नम्बर 6 को कार्यालयमा बाहिरपट्टि नै टाँसिएको छ कि हाम्रो वडा सचिवज्यू गुनासो सुन्ने अधिकारी पनि हुनुहुन्छ भनेर,
ल भेरी गुड, राम्रो कुरा, त्यो गर्छौँ हजुर। ल त्यो फोटोसहित हामी राखिदिन्छौँ त्यो राम्रो पनि हो सिस्टम।
त्यो भयो भने हामीले यिनै विषय, मुख्य विषय यिनै थिए।
हक हित र विकास र समृद्धिका लागि काम गर्छु भन्ने कसम खाएर आएका छौँ, त्यसमा चाहिँ टसमस हुँदैनौँ, काम गर्छौँ। त्यसमा परेका अप्ठ्यारालाई कानुन सम्मत हिसाबले फुकाउँदै फुकाउँदै अगाडि बढ्छौँ। जनताले चाहिँ दुःख मान्नुपर्ने केही पनि छैन र चाहिँ मेरो भत्केन फलानाको भत्क्यो भनेर त्यहाँ खुसी हुनुपर्ने पनि केही छैन। नियमअनुसार अगाडि बढ्दाखेरि यस्ता सानातिना अवरोधहरू आउँछन्, धैर्य हुने, काम गर्न दिने, अब्स्ट्रक्सन नगर्ने। अब्स्ट्रक्सन गऱ्यो भने अझै अप्ठ्यारो छौँ हाम्रो टिम, हामीले काम गरेरै छाड्छौँ।
धन्यवाद।
हस्।